अन्तत दर्शकबिन जिम्बल साहब चाहिँ गाउँ फर्किसकेको छ। जिम्बल साहबले चाहिँ लक्ष्मीलाई देखेर चाहिँ मस्किँदै कहाँ जाउली मछरी मेरी ढरिया भनेर चाहिँ नराम्रो पाराले नराम्रो नजरले हेरिरहेछ। दर्शकबिन के अब जिम्बल साहबले चाहिँ लक्ष्मीलाई के गर्छ त? तपाईँहरूलाई के लाग्छ दर्शकबिन? प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। र तपाईँहरूलाई जुठे र जुनकेरीको विवाह भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरेर एउटा कमेन्ट गर्नु नबिर्सिनु होला। दर्शकबिन स्वागत छ तपाईँहरूलाई तपाईँहरूको आफ्नै युट्युब च्यानल मिक्स सेलिब्रेटी न्युजमा। आज हामी यस भिडियोमा जुठे भाग 92 रिभ्यू गर्नेछौँ। साथै 93 मा के हुनु गइरहेछ त्यसको पनि छोटो अपडेट दिनु चाहन्छु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। अन्तत दर्शकबिन जुठे भाग 92 जब स्टार्ट भएको थियो यता हामी सावित्रीलाई देख्न सक्छौँ। सावित्री चाहिँ खेतदेखि घर आएर भित्र पस्छ। चिम्बलनी चाहिँ पिरिम बसेर चिया पिइरहेको हुन्छ र यता जुनकेरी पनि पिरिम बसेर पढिरहेको हुन्छ। चिम्बलनी रिसाएर चाहिँ जुनकेरीलाई गाली गर्छ, हेर न हेर यसको अनुहार, जुठेलाई चिठी लेखेर पानी लिन जाने, मेरो आँखा छल्ने, तर बुवा त आउनु हुँदैन, म तँलाई ठिक पार्छु भनेर छोरीलाई गाली गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि सिरदर आउँछ। जिम्बलनी साहब दर्शन हजुरले बोलाउनु बसिनु भएको भनेर जिम्बलनीसँग कुरा गर्छ। जिम्बलनीले चाहिँ हो सिरदर बाबु यता आउनु त भनेर यता साइडमा लगेर चाहिँ कुरा गर्छ। यता जिम्बलनीले भन्छ आज जिम्बल साहब आउनु हुँदैछ, मोटर बाटोसम्म गएर ल्याइदिने हो कि भनेर चाहिँ यता सिरदरलाई कुराहरू गरिरहेको छ। अनि सिरदरले भन्छ ए हो र जिम्बल साहब आज आउनु हुँदैछ भन्छ। त्यसपछि त जिम्बलले चाहिँ अँ बेगसेक पनि होला गएर ल्याइदिनु न भनेर चाहिँ सिरदरलाई त्यहाँदेखि पठाएको हामी देख्न सक्छौँ। र यता जुनकेरी अनि सावित्री एकअर्कालाई हेर्दै के हो कुरा भनेर चाहिँ उहाँहरू इसारामा बात गरिरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता जुठेलाई देख्न सक्छौँ। जुठे दाउरा चिरिरहेको हुन्छ अनि आमा भित्रदेखि पिठो निकालेर चाहिँ जुठे यहाँ आइज त भनेर छोरालाई बोलाउँछ। अनि छोरा आउँछ अनि आमाले भन्छ त यो पिठो पिनेर लिएर आइज ल भन्छ। त्यसपछि यता जुठेले भन्छ अस्ति भर्खर पिनेको त कति चाँडै सकियो भन्छ। त्यसपछि यता जुठेको आमाले भन्छ पहिले पो दुईजना खाने थियो त अहिले त तिनजना छ नि भनेर लक्ष्मीलाई के भनेको जस्तै हामी देख्न सक्छौँ। त्यसपछि यता लक्ष्मीले चाहिँ काकी मलाई पनि गाउँमा कतै काम खोजिदिनु न, म पनि बसेर अल्छी भएँ भनेर चाहिँ उहाँहरू तिनजना गफ गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता जुठेलाई चाहिँ चाँडो जा भनेर पठाउँछ। त्यसपछि यता जुठेको आमा चाहिँ सबै काम मै गर्नुपर्छ भनेर चाहिँ यता लक्ष्मीलाई केही भनेको जस्तै हामी देख्न सक्छौँ। त्यसपछि रिसाएर जुठेको आमा भित्र पस्छ। त्यसपछि लक्ष्मी चाहिँ नाम्लो साम्लो बोकेर घाँस काट्नु जानु लागेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ दिपेन्द्र चाहिँ गाउँको चौतारामा बसेर चाहिँ एउटा मान्छेसँग कौरी खेलिरहेको हुन्छ। र यता गथे चाहिँ गाउँको नानीहरूसँग चाहिँ गुच्चा खेलिरहेको हुन्छ। अनि यता जुठे आइपुग्छ अनि जुठे चाहिँ के के कुरा गरेर त्यहाँदेखि जान्छ। अनि जुठेसँग चाहिँ यता गथे हिँडिरहेको हुन्छ र गथेको बाउ यता सिरदर आएर चाहिँ त कता नारेर हिँडिरहेको जुठेसँग घर हिँड भनेर चाहिँ घरतिर लैरहेको हामी देख्न सक्छौँ। त्यसपछि जुठे चाहिँ आफै एक्लै हिँडिरहेको हुन्छ र यता गथे चाहिँ बाउलाई छलेर चाहिँ यता अर्को बाटोदेखि जुठेसँग आइरहेको हुन्छ। अनि जुठे चाहिँ पुलको छेउमा पुग्छ। त्यसपछि यता गथेले जुठेलाई देखेर चाहिँ जुठे भनेर बोलाउँछ अनि जुठे फर्किन्छ। त्यसपछि गथे चाहिँ कुद्दै कुद्दै आउने बेलामा खुट्टा चिप्लेर चाहिँ टाउको ढुङ्गामा लागेर चाहिँ बेहोस हुन्छ। त्यसपछि यता जुठे चाहिँ गथे भनेर आउँछ। त्यसपछि यता अरूहरू पनि भेला भएर चाहिँ यता गथेलाई चाहिँ घर लिएको हामी देख्न सक्छौँ। घर लिएर चाहिँ उपचार यता मलमपट्टि गरिरहेको हुन्छ। त्यसपछि सिद्धर पनि आउँछ, के भयो के भयो बाबु भनेर चाहिँ यता जुठेलाई सोध्छ। अनि जुठेले सबै कुरा भन्छ, तपाईँले घर लगेपछि ऊ अर्कै बाटोदेखि आयो मेरो पछि पछि अनि चिप्लेर लड्यो भन्छ। त्यसपछि यता सिद्धरले चाहिँ जुठेलाई एक थप्पड हानेको हामी देख्न सक्छौँ। त्यसपछि गथेले चाहिँ यो सब मेरो गल्ती हो, उसलाई किन कुटेको भनेर बाउलाई चाहिँ सबै सम्झाएको हामी देख्न सक्छौँ। त्यसपछि जुठे त्यहाँदेखि जान लागेको बेलामा चाहिँ गथेले चाहिँ सरी है मैले गरेर कुटे खाएँ भनेर चाहिँ जुठेलाई चाहिँ बिदा गरेको हामी देख्न सक्छौँ। त्यसपछि जुठेहरू चाहिँ त्यहाँदेखि जान्छ। त्यसपछि यता गथेलाई चाहिँ यता सिरदर अनि मुरलीहरूले चाहिँ उपचार गरिरहेको यता मलमपट्टिहरू बाँधिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ लक्ष्मी चाहिँ यता आँगनमा बसेर चाहिँ के के कुराहरू सोचिरहेको हुन्छ। यता जुठेको आमा रिसाएर चाहिँ फतफताइरहेको त्यो कुराहरू सम्झिन्छ अनि रुँदै आँगनमा चाहिँ यता हँसिया बनाइरहेको धार गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि आरूबटे काका आउँछ, जुठे जुठे भनेर बोलाउँछ। त्यसपछि बहिनीलाई देखेर चाहिँ बहिनी त यहाँ भनेर चाहिँ बहिनीको छेउमा आउँछ। त्यसपछि त्यो हँसिया थाहा छ नि कसको हो, चिन्छस् नि भन्छ। त्यसपछि यता लक्ष्मीले चाहिँ चिन्छु, हाम्रै हो भनेर चाहिँ दाजु बहिनी गफ गरिरहेको हुन्छ। दाजुले चाहिँ जाम भनेर बहिनीलाई फर्स्ट गरिरहेको हुन्छ। बहिनीले चाहिँ पहिलेको कुरा सम्झेर चाहिँ त्यत्रो गाउँहरूले त्यस्तो भनेपछि म तपाईँसँग कसरी जानु सक्छु भनेर चाहिँ रोइरहेका हामी देख्न सक्छौँ। त्यसपछि लक्ष्मी रुँदै त्यहाँदेखि गएका हामी देख्न सक्छौँ। त्यसपछि यता दाइ आरुबटेले चाहिँ यसलाई जे भन्दा पनि मान्दैन भनेर चाहिँ एक्लै बोलिरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ जिम्बल सापलाई देख्न सक्छौँ। फाइनली दर्शकबिन धेरैवटा एपिसोड पछि आज हामी जिम्बल सापलाई देख्न सक्छौँ। जिम्बल साप चाहिँ आइरहेको हुन्छ र यता शिरधर पनि आएर चाहिँ दर्शन जिम्बल साप म आउनु सकिनँ, हजुरलाई तलसम्म लिनु आउनु लागेको थिएँ, छोरा लडेर चोट पऱ्यो, त्यही भएर म आउनु पाइनँ भनेर चाहिँ उहाँहरू गफ गरिरहेको हुन्छ। त्यसपछि यता जिम्बलले भन्छ मेरो छोरा गयो नि पल्टन भन्छ। त्यसपछि शिवधरले चाहिँ गयो भन्छ। त्यसपछि यता जिम्बल सापले भन्छ गाउँमा नयाँ मान्छेहरू टन्नै आएको छ अरे त, म त्यस्तै सुन्दैछु भन्छ। त्यसपछि शिवधरले भन्छ त्यो आरुबटेको बहिनी आएको छ भन्छ। त्यसपछि यता जिम्बलले भन्छ त्यस्तो एकल महिलालाई चाहिँ सहारा दिनुपर्छ भनेर के गफ गरिरहेको हुन्छ। र यता मुरलीले चाहिँ साइडदेखि सुनिरहेको हामी देख्न सक्छौँ। दर्शकबिन त्यो चाहिँ के यता जिम्बल साहबले राम्रै मनले भनेको या नराम्रो मनले भनेको तपाईँहरूले के लाग्छ प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ जिम्बलले सावित्री जुनकेरीहरू चाहिँ पिरिम बसिरहेको हुन्छ। र यता जिम्बल साहबसँग आउने एकजना मान्छे चाहिँ अगाडि यता जिम्बल साहब घरमा पुग्छ। त्यसपछि जिम्बलले चाहिँ अनि जिम्बल साहब कहाँ हुनुहुन्छ भनेर सोधिरहेको हुन्छ त्यो मान्छेलाई। त्यो मान्छेले आउँदै हुनुहुन्छ भनेर गफ गरिरहेको हुन्छ र जिम्बल साहब आइपुग्छ अनि बुहारीले चाहिँ ढक्छ। त्यसपछि सबैसँग बोल्छ। त्यसपछि यता दिपेन्द्रले पनि भन्छ हजुर कहाँ जानुभएको थियो यत्रो दिन भनेर गफ गरिरहेको हुन्छ। त्यसपछि यता जिम्बलले चाहिँ अब म आएँ, अब शिकार जानुपर्छ भनेर चाहिँ दिपेन्द्रसँग गफ गरिरहेको हुन्छ। त्यसपछि यता बुहारीले चाहिँ उहाँले हजुरको आशीर्वाद नलिई जानुभयो, कस्तो गुनासो गर्नु हुँदै थियो भनेर चाहिँ बोलिरहेका हामी देख्न सक्छौँ। त्यसपछि जिम्बलले चाहिँ ए त्यसो पो, त्यसले भनेपछि मेरो कुरा स्वीकार नगरेर गयो भनेर चाहिँ रिसाइरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ चाउरे र यता मुरली चाहिँ पिरिम बसेर गफ गरिरहेको हुन्छ। खै लक्ष्मी बहिनी आएन तैँले नि भनिराखेर गफ गरिरहेको हुन्छ। लक्ष्मी आउँछ। त्यसपछि यता मुरलीले चाहिँ सबै कुरा यता सुनिरहेको कुराहरू सबै भनिदिन्छ। गाउँमा अब जिम्बल छिरिसकेको छ, अब सावधानले काम गर्नुपर्छ भनेर चाहिँ उहाँहरू गफ गरिरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ जिम्बल, दिपेन्द्र र शिरधरहरू चाहिँ पिरिम बसेर गफ गरिरहेको हुन्छ। दिपेन्द्रले भन्छ जिम्बल साहब आज शिकार खेल्न कहाँ जाने भन्छ। त्यसपछि जिम्बलले चाहिँ कहाँ जाने हो त भनेर यता शिरधरलाई सोध्छ। शिरधरले पातले वनतिरै जाम्ला भनेर चाहिँ उहाँहरू तिनजना निक्लेको हामी देख्न सक्छौँ। र उहाँहरू हिँड्दै गर्दै यता लक्ष्मी र जुठेको आमालाई देख्न सक्छौँ। लक्ष्मीलाई यता जिम्बल साहबले देखेर चाहिँ नराम्रो नजरले हेरेर चाहिँ कहाँ जाउली मछुरी मेरै ढरिया भनेर सोचिरहेका हामी देख्न सक्छौँ। दर्शकबिन मलाई अब जहाँसम्म लाग्छ अब जिम्बल साहब चाहिँ यति चाँडै सुध्रिने जस्तै मलाई लाग्दैन। तपाईँहरूलाई के लाग्छ दर्शकबिन प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।